कहिले स्लो कहिले रेस, चल्दैछ चल्दैछ कोहलपुर एक्सप्रेस, चल्दैछ चल्दैछ कोहलपुर एक्सप्रेस।
यति गर्मी छ, यति गर्मी छ, अनि मैले माने, सबैजनालाई माने मैले। ओ my God, चितवनवासीहरूको मन कति दह्रो हो, कति माया हो। Thank you so much. र हामी एक्चुली बिहानैदेखि 8 बजीदेखि नै प्रोग्राम गर्ने, सो that जो जति पनि हामीलाई माया गरेर साना साना नानीहरू र अरू पनि दर्शकहरू आउनुहुन्छ, उहाँले धेरै घामको चर्काइ सहनु नपरोस् भन्ने प्लानमा हामी एकदमै लागि परेका थियौँ। तर पनि अलिकति समय लम्बिएको छ, त्यही पनि यहाँहरूको यस्तो निरन्तर माया साथ पाएको छौँ हामी सबैजनाले। Thank you भन्न चाहन्छु। र एकचोटि फेरि पब्लिक स्पिकर यो सिजन 2 रहेको छ। ट्यालेन्ट्सहरू तपाईँहरू जति पनि ट्यालेन्टेड हुनुहुन्छ यहाँ आएर अडिसन गरिरहनु भएको छ र आम स्योर चितवनबाट हामीले एकदमै ट्यालेन्टेड स्पिकर्सहरू पाउनेछौँ, हो कि होइन? के कम होइन, हामी के कम? सो यस, म चाहिँ यहाँ अर्को एउटा स्पेसल क्याम्पेन लिएर आएको छु, त्यो त तपाईँलाई थाहा भइसकेको छ, मैले नाची पनि सकेको छु। सो कोहलपुर एक्सप्रेस थाहा छ सबैजनालाई? कोहलपुर एक्सप्रेस यही फ्राइडेबाट रिलिज हुँदैछ तपाईँहरूको नजिकैको हलमा। र एक्चुली एकदमै स्ट्रेसफुल टाइम छ अहिले। म दौडादौड, म हिजो राति 3:30मा मात्र चितवन आइपुगेको थिएँ, पोखरा जानु छ, तर पनि मैले यहाँ चाहिँ मजाले टाइम लिएर यति माया गरेर बसिरहनु भएको छ अघिदेखि। सो म टाइम लिन्छु है भनेर भनेको छु यहाँ। त्यसैले पनि तपाईँहरूले कोहलपुर एक्सप्रेसको बारेमा त धेरै कुरा जानकारी पाइसक्नु भएको छ, ट्रेलर आइसकेको छ, काउ सङ अलरेडी तपाईँहरूको फेभरेट सङको लिस्टमा परिसकेको छ। मलाई कतिजनाले चितवनबाट चाहिँ यस्तो रमाइलो रमाइलो भिडियोज पठाउनुहुन्छ होइन, ट्रेलरको मिमिक्री गरेर पठाउनुहुन्छ, सँगसँगै गीत पनि भिडियो बनाएर पठाउनु भएको छ र मैले कतिवटा कोहलपुर एक्सप्रेसको पेजमा पोस्ट पनि गरेकी छु। भन्न चाहन्छु भने आफ्नो पढाइलाई कस्तो मजाले कन्टिन्यू गरिरहनु भएको छ, लाइफमा सक्सेसफुल हुनलाई अथवा भनौँ सक्सेसफुल नै हुन पनि पर्दैन, तर हार नमान्नको लागि, सधैँ लडिरहनको लागि डिसिप्लिन हुन एकदमै आवश्यक छ। तपाईँहरू सबैजना एकदमै डिसिप्लिन पाएँ मैले, सो एकदमै खुसी छु म। यही कुरा आफूले सिक्नु भएको कुरा अरूहरूलाई पनि सिकाउन आवश्यक छ, हो कि होइन? हो कि होइन? ओके, तपाईँहरू के सुन्न चाहनुहुन्छ? I think म फ्यु क्वेसन्सहरू सोधौँ तपाईँहरूलाई, हुन्छ? ओके, म एउटा फ्यु क्वेसन सोध्छु अनि म जसले राइट आन्सर दिन्छ त्योभन्दा अगाडि हात जसले पहिला उठाउँछ म उहाँलाई चाहिँ यहाँ बोलाउँछु अनि एक दुईवटा क्वेसनहरू सोध्छु अनि गिफ्ट ह्याम्पर पनि दिन्छु, के छ र? सो मेरो फर्स्ट क्वेसनको लागि रेडी हुनुहुन्छ सबैजना? उताबाट पनि रेडी हुनुहुन्छ? छहारीमा बसेर शीतलता खाइरहनु भएकोहरू पनि रेडी? ओके, रेडी रे। कोहलपुर express related questions of course. र फर्स्ट क्वेसन चाहिँ, फिल्ममा तपाईँहरूले मलाई देख्नुहुन्छ, त्यसमा त डाउटै भएन होइन? म सँगसँगै यहाँले देख्नुहुन्छ रिचा शर्मालाई पनि देख्नुहुन्छ जसले खेल्नु भएको छ। एकछिनपछि त्यो क्वेसन हुन्छ, त्यो मैले भन्दिनँ के को रोल खेल्नु भएको छ भनेर। र अर्को थर्ड एक्ट्रेस हुनुहुन्छ, तपाईँहरूले एकदम धेरै माया दिनुभएको, तपाईँहरूकै एकदमै फेभरेट एक्ट्रेस, सो उहाँ हुनुहुन्छ, त्यो त क्वेसन होइन, उहाँ हुनुहुन्छ प्रियङ्का कार्की। र प्रियङ्का कार्कीको हस्बेन्डको रोलमा तपाईँहरूको फेभरेट अर्को एक्टर हुनुहुन्छ जो एसपी भनेर खेल्नु भएको छ। एसपी भनेको चाहिँ खास उहाँ शेरबहादुर पाख्रिन हो, तर उहाँलाई सबैजनाले स्वास्नी पीडित भनेर जिस्काउँछन्। सो त्यो क्यारेक्टरमा को हुनुहुन्छ? ह्यान्ड रेज गरिदिनु है, पहिला ह्यान्ड रेज गरिदिनु। यताबाट हात रेज भएको छ। ओके, वुमेन पावर, छिटो छिटो यता आउनुहोस्। म के पनि गर्दिनँ, म टोक्दिनँ। को हुनुहुन्छ? ओके, यताबाट लजाउनु भयो जस्तो छ। ओके, हात रेज गर्नुभएको छ, आउनुहोस् त पहिला अगाडि। आउँदै हुनुहुन्छ। ओके, उहाँ पनि आउँदै हुनुहुन्छ, दुवैजना आउँदै हुनुहुन्छ। It's okay. उहाँ एकजना मेल पार्टिसिपेन्ट हुनुहुन्छ, एकजना फिमेल पार्टिसिपेन्ट हुनुहुन्छ। सो तपाईँको नाम के हो?
सुरज वाग्ले।
सुरज वाग्ले, म भन्दा यति अग्लो अग्ले। ओके सुरज वाग्लेजी, कतिमा पढ्दै हुनुहुन्छ?
म 11मा।
11मा। के पढ्दै हुनुहुन्छ?
साइन्स।
साइन्स पढ्दै, अफकोर्स साइन्स पढ्दै हुनुहुन्छ। हामीसँग एकदमै ब्युटिफुल, ओ my God कति राम्री मान्छे हो। चितवनमा किन यति ट्यालेन्टेड, यति राम्री मान्छेहरू हो, अचम्म परेँ म। तपाईँको नाम?
प्रवीणा तामाङ।
प्रवीणा तामाङ हुनुहुन्छ। सो दुवैजनाले एकैचोटि राइट आन्सर भनिदिनुहुन्छ, त्यसपछि म सर्ट इन्टरेक्ट गरिहाल्छु, एकदमै गर्मी छ। सो the right answer, SP को रोलमा को हुनुहुन्छ?
बुद्धि तामाङ।
बुद्धि तामाङ।
राइट आन्सर हो त यो? हो हो, ट्रेलर हेर्नु भएको छ भने ठ्याक्कै थाहा हुन्छ हो। ल सबैजनाले हो भन्नुभएको छ, हो। एसपी बनेर बुद्धि तामाङ हाइटले खेल्नु भएको छ र उहाँहरू दुईजनाको लागि स्पेसल गिफ्ट छ। दुईटा टिकट्स जित्नु भएको छ है उहाँहरूले चाहिँ क्युएफएक्स सिनेमाजमा कोहलपुर एक्सप्रेसको। उहाँहरू दुवैजनाको नाम हामीले लेखेका छौँ। तपाईँ एक्साइटेड हुनुहुन्छ फिल्म हेर्ने कुरामा रुचि छ?
मलाई पढ्न अनि फिल्म हेर्छु। अस्ति मेरो अलिअलि पनि हेरेर आएको।
ए ओके, नेपाली मुभिजलाई धेरै माया गरिदिनु हुँदो रहेछ। तपाईँलाई केमा इन्ट्रेस्ट छ?
ड्रइङ र डान्सिङ।
भन्न चाहन्छु म। Thank you so much. यति कन्फिडेन्ट, वाउ, मेरो त यति कन्फिडेन्स थिएन म जब यति यङ थिएँ होइन, यङै देखिन्छु तर पनि अलि अगाडि जब अलिकति यङ थिएँ मलाई चाहिँ एकदम ल्याक अफ कन्फिडेन्स थियो। त्यसैले म सबैजनालाई के भन्छु भने सक्सेसको सबैभन्दा एकदमै चाहिने आधारहरू भनेको चाहिँ डिसिप्लिन त हुँदै हो होइन, तपाईँको ट्यालेन्ट पनि हो, तर तपाईँ कन्फिडेन्ट हुन पनि जरुरी छ। यो गीत त सबैलाई थाहा छँदैछ होइन, यो गीतसँगै रिलेटेड एउटा क्वेसन छ। यो गीतमा तपाईँले मैले मजाले कमर हल्लाएको त देख्नु भएकै छ। उहाँको नाम के हो? पहिला ह्यान्ड रेज गर्नुपर्छ है, म पछाडिबाट हेर्छु। 1 2 3। ओके, फेरि दुईजना आइसक्नु भएको छ। छिटो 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 आउनु पर्यो, छिटो, सबैजनालाई गर्मी भइसक्यो। टिकट नत्र पाउँदैन है। रेडी हो? रेडी हो कि होइन? तिम्रो नाम के हो?
सृष्टि लोहनी।
सृष्टि लोहनी। तिम्रो नाम के हो?
चाहत पोखरेल।
चाहत पोखरेल र सृष्टि लोहनीले अब नाच्छ काउ सङमा। नाच्छ कि नाच्दैन? ए हुँदैन रे, झेल्ला भयो, झेल्ला, यो त एकदम झेल्ला भयो। ल ल केही छैन, जिस्काइदिएको। ओके, राइट आन्सर के हो?
रिमा विष्णु कार्की।
तपाईँ भन्नुहोस् त।
श्वेता खड्का।
खड्का हो त? सिओडब्लु काउमा नाच्ने हो त? होइन, ऊ चाहिँ एकदमै नियर छ, तर I think I should consider him. उसले नाम त राइट भन्यो, अब जातसँग त हामीलाई के मतलब, हामी सबैजना नेपाली हो होइन। Rima Vishwakarma is the right answer. यो बाबा दुईटा टिकट छ क्युएफएक्समा, कसलाई लिएर जाने?
दिदीलाई।
वाउ, ओके, बहिनीको नाममा पनि छन्, don't worry. हामीले यहाँ कुनै ठुलो कम्पिटिसन होइन, सो जो आन्सर गर्नको लागि कन्फिडेन्टली स्टेजमा आउँछ I think त्यो व्यक्तिको कहिले पनि हार हुँदैन। सङ ओके, ल cow song is the wow song. हामी एकछिन नाच्दिउँ न त, किन नाच्ने हो? गाइदिने हो? कसले गाइदिने हो? के लजाउनु हुँदैन कि त्यत्रो सुनाइरहेको छु। ओके, एनिवेज, एकदमै सबैजना ट्यालेन्टेड हुनुहुन्छ, सबैजना एकदमै मेरो कन्फिडेन्स देखेर मेरो आँखाबाट आँसु आउन आँट्यो, because म यति सानोमा यस्तो थिँदै थिइनँ। अब सधैँ खाऊ लाली।
ROSE रोज माया, ROSE रोज।
गर्मी भइसक्यो, अरू अरू पर्फर्मेन्सहरू पनि छ, अनि म फेरि आउँछु पनि, त्यसैले thank you so much for now. सबैजना सानो सानो सबै नानीहरूलाई thank you है।
म्याम एकचोटिकै त्यो how फनीको डायलग भनिदिनु न।
आऊ फनीको डायलग भनिदिनुहोस् न अरे, कुन चाहिँ?
त्यो मेरो छोरा, मेरो ठुलाको छोरा पनि टिएस।
म अर्को भनिदिन्छु है त। उसको एउटा डिमान्ड आयो कि how फनीको एउटा डायलग भनिदिनुहोस् न अरे। यो डायलग सँगसँगै म चाहिँ अहिले स्टेजबाट तल जान्छु अनि फेरि मिलेसम्म आउने कोसिस गर्छु है त।
मन नपरेको मान्छेको केही नि मन पर्दैन, मन परेको मान्छेको आँसी पनि मनपर्छ। Thank you so much. Thank you all of you. Thank you, thank you. Yeah.
On stage. Anyways, Girish Khatiwada, Coco interested? Make some noise for Girish Khatiwada. अब एउटा स्टाइल छ है गिरीश दाईलाई बोलाउनु चाहिँ। त्यसो म 1 2 3 भन्छ, सबैजना गे रेस गे रेस भन्ने जानुपर्छ है। तर सिन्क्रोनाइज हुनु पऱ्यो है, सबैको एउटै लयमा हुनु पऱ्यो है त। है सबैजना है त। क्लास होइन यो, हल्ला नगर भन्दैनौँ हामी है। सकेसम्म ठुलो स्वरमा बोलाउन मिल्यो है त। 1 2 3 Girish. Ladies and gentlemen, I present to you the king of Nepal, Gorkhali on the house, Girish.
Yeah, thank you. दामी लाग्यो मलाई। एनिवेज, let's start. टोलाई बस्छु भन्ने गीतबाट सुरु गरौँ न।
यता सुनिदिनु रे।
It's Friday, okay? हातमा होइन, पेपरमा हातमा लेख्नु हुँदैन रे। हजुर, कसको के हो नाम? हजुरको नाम के हो? देव।
तपाईँले टी-सर्ट ल्याउनु भएको छ भन्ने प्रश्न आयो यहाँ, जनता जान्न चाहन्छ। आउनुहोस्।
टी-सर्ट पछि प्रोभाइड गरिदिनु।
हे आँखा देख्ने भए पनि साँच्चै भाथ्यौँ अन्धा, हामीलाई त मोटर ठुलो सिंह दरबार भन्दा, झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको। नमस्ते, म हुँ लोक गायक मिलन लामा। यहाँहरू यतिखेर हेर्दै हुनुहुन्छ नमस्ते फिल्मी टिभी। यो टिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।